के फरक पर्छ र तिमीलाई?
सर, धेरै फरक छ। दाइ पाइलट छ।
हँ?
पाइलट।
के छैन?
पाइलटको जबको लागि।
पाइलटको जबको लागि? को पाइलट हो भाइ?
दाइ। उहाँले जब पाएपछि त केही छैन।
पाइलटले पनि जब पाएन? कहिले पढायो उसले पाइलट?
भइसक्यो, 1.5 साल हुन आँटेको। यो आसिन 5 गते हुनेवाला थियो। अनि यो जेन्जी
पाइलट चाहिँ कहाँ पढ्यो? साउथ अफ्रिका। कति खर्च भयो? 30 लाख?
2 करोड।
2 करोड? कहाँबाट आयो 2 करोड? हँ, कहाँबाट ल्यायो त्यो त 2 करोड पाइलटलाई? सबै बेच्छ?
त्यसैले हामी कमाउनु परिरहेको थियो।
हैट, बरु त्यो 2 करोडले बिजनेस गरेको भए पो थियो त। बिजनेस गरेको।
के हो सर?
होटेल? कुन होटेल?
त्यो होटेल हुसेन भनेर।
कसको होटेल हो त्यो चाहिँ? कसको?
बेसी छ दूरतिरको मान्छे।
को को छन् तिम्रो घरमा? को को छन्? Good afternoon, Selina Jetli. Selina Gurung, sorry. Hello, Selina. Can you hear me?
हजुर सर, भन्नु न।
आज किन क्लास आएनौ? अल्छी गरेको हौ?
होइन सर, म अनलाइनै जोइन गर्ने भनेर हिजो चाहिँ त्यहाँ ऊ एडमिसनको लागि मात्र आएको थिएँ।
ए, कहाँ बस्छौ तिमी? कुन ठाउँमा?
यता के भन्छ अरे, चिसापानी, चाबेल भन्दा अलि माथिपट्टि।
चिसापानी? हामी त त्यहाँ घुम्न पो जान्छौ त यार। चिसापानीसम्म बस्छौ तिमी?
बस्ने हो त यता पुरानो गुजेश्वरी हो, तर मेरो चाहिँ मम्मी आउट अफ कन्ट्री जानु भएकोले यहाँ एक्लै नछोडेर भनेर म रिलेटिभसँग बसिरहेको कि।
ए आमामा, चिसापानी घुम, त्यसो हामी घुम्न आउँदा भेटाउनु तिमीलाई हुन्छ?
अनि त्यही भएर। हुन्छ हुन्छ सर, हुन्छ।
चिसापानी भनेको माथि सुन्दरीजलभन्दा माथि, सुन्दरीजलबाट हिँडेर 4-5 घन्टा।
हो।
हिँडेर जाने हो भने हाइकिङ, हाइकिङ जाने हो उसलाई भेट्न शनिबार हाइकिङ। हाइकिङै हो त्यहाँ जाने। चट्ट सुन्दरीजलसम्म गाडी जान्छ होइन, होइन? अनि त्यसपछि सुन्दरीजल हिँडेर 3-4 घन्टा लाग्छ माथि। यहाँदेखि सुन्दरीजल 1 घन्टा होइन त? 10 किलोमिटर 1 घन्टा पुग्दैन त नि। ए, उसको याङ्गोमा जाने हामी सबैजना छैन। ल, कुनै दिन आउला हामी हाइकिङ गरेर त्यहाँ तिमीलाई भेट्न है।
हुन्छ सर, हुन्छ।
हाइकिङ जाने हो सेलिना भेट्न? रमाइलो हुन्छ, चट्ट ग्रुपमा जानुपर्छ होइन, एक्लै त बोर हुन्छ जङ्गल बिचमा हिँड्नलाई होइन। जाऊ तिमी त्यसो एक्लै। खै जोइनै गरेन उसले। ल, आज हामी पाएबल र प्रोभिजन हेर्ने भनेको होइन। त्यो रिसिभेबल हेऱ्यौँ, अकर्स हेऱ्यौँ, प्रिपेमेन्ट हेऱ्यौँ होइन। अब पेएबल र प्रोभिजन हेरौँ। हुन्छ हुन्छ भने त्यो क्वेसन हिजोको बाँकीको दुई चारवटा त्यो गऱ्यो होला नि, चेक गर्नु पर्ला जस्तो। त्यसलाई चेक गरिनँ नि म त सरप्राइज चेक गर्छु नि, सरप्राइज। तिमीले मलाई चिनेकै थिएनौ।
Surprise test.
तिमीले मलाई चिनेकै थिएनौ। म त्यति सोझो छुइनँ नि जस्तो देखिन्छु।
म त खत्तम पो छु त होइन। चोरलाई पक्रिन चोर बन्नुपर्छ भनेको छ नि, त्यस्तै हो क्या। म नि चोर भइसकेको थिएँ, म चोरलाई पक्रेन। I mean स्टुडेन्टलाई पक्रिन के गर्नु थाहा छ? जुन दिन हेर्छु भन्छ त्यो दिन हेर्ने होइन क्या, हो कि होइन? ल, नभए त तिमीहरूले हिजो मैले गाडी गरेँ, आज त होमवर्क गरेर आइहाल्छौ नि, अब अर्को दिन हेर्नुपर्छ नि फेरि। ल, एनिवेज, स्क्रिन सेयर भएको छ के अरे सेलिना?
छ सर, छ।
ल, now this is payable, provision and contingent. अब यो युजली थ्योरी च्याप्टर हो, धेरै जसो यसमा थ्योरी नै हुन्छ है। पेएबल रिसिभेबलको अपोजिट पेएबल होइन। पेएबल भनेको तिर्नुपर्ने पैसा, कसैलाई पैसा तिर्नुपर्ने छ, कसैलाई पे गर्नुपर्ने छ भने पेएबल। प्रोभिजन भनेको के हो?
Uncertain time uncertain activity.
यस, हेर यो जुन तिमीले जति पनि देखिरहेको छौ पेएबल, प्रोभिजन र कन्टिजेन्ट लाइबिलिटी, यो लाइबिलिटी नै हो, तर पनि यो अलिकति डिफरेन्स चाहिँ छ यसमा होइन। There is very thin line of difference. Okay, so हामी यही आज सिक्दैछौँ पेएबल के हो, प्रोभिजन के हो र कन्टिजेन्ट लाइबिलिटी के हो। समरीमा भन्नु सबै, यी सबै बुक हेर्ने हो। ल, समरी पहिला समरी ट्राई गरौँ, बुझेन भने होइन। ओके, यसमा लेख्ने, यसमा लेख्ने, यसमा लेख्नु पऱ्यो। ल, सो पहिला what is liability? First लाइबिलिटीको definition. Okay, लाइबिलिटीको definition. It is very important to know this definition है। At the define भनेछ। So define liability. कसले डिफाइन गर्न सक्छ लाइबिलिटी भनेको के हो? Yes, Smriti ji.
Liability भनेको
Payable is one of the liabilities. भनौँ नेपाली भनौँ। डेफिनेसन अफ लाइबिलिटी तिर्नुपर्ने, त्यो कसरी डेफिनेसन हो त? लाइबिलिटी भनेकै दायित्व हो। दायित्व भनेको के हो त?
त्यो थाहा छैन दायित्व के हुनुपर्ने भइदियो।
ल पूर्णिका, लाइबिलिटीको डेफिनेसन भन्नु पर्यो, किनभने यो डेफिनेसन बुझ्न जरुरी छ यो च्याप्टर बुझ्ने हो भने चाहिँ होइन। समीक्षा, पेएबल त इक्जाम्पल हो क्या, डेफिनेसन भनेको जस्तै समीक्षा को हो भने केटी हो भने जस्तो भयो नि त्यो त होइन, त्यो त हो, त्यही त हो, तर त्यो पुरा डेफिनेसन त भएन नि होइन।
केटीमा
डाउट छ त्यसमा केही? त्यो त्यस्तो भयो नि त होइन। लाइबिलिटी के हो भने दायित्व, त्यो सबैलाई थाहा नि। Tell me something that I don't know. ल कसले भन्नु सक्छ? पुनिका?
एउटा सर त थाहा छ सर, ओब्लिगेसन टु पे।
यसमा धेरै कुरा छ है। फर्स्टमा यहाँ राम्रोसँग हेर है, प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो। के हुनु पर्यो? यसलाई मैले अन्डरलाइन गरेँ। This is very very important. Present obligation है, प्रेजेन्ट अब्लिगेसन होइन, as a result of past events. Present obligation as a result of past event हैन, ठिक छ। यहाँनिर आयो अगेन पास्ट इभेन्ट, ठिक छ। Settlement of which, the settlement of which Which भनेको के हो? जुन obligation, the settlement of which is expected to require, expected के हो? Expected to require outflow of economic resource, outflow of economic resource. ल हैन त, लायबिलिटी भनेको प्रेजेन्ट अब्लिगेसन हो। के हो? यहाँनिर यसलाई मैले मार्किङ गरेँ, 1 2 3 4 5 6. Let's discuss about this, all the this definition of liability. Okay, so screen share भएको छ नि हैन? ल पहिला let's talk about the present obligation. यता कता लेख्नु? सो प्रेजेन्ट अब्लिगेसन भनेको के हो त? सो आजको दिनमा हामी लाइबिलिटी हो कि होइन हेरिरहेछौँ भने आजको दिनमा चाहिँ अब्लिगेसन हुनु पर्यो, आजको दिनमा दायित्व हुनु पर्यो, ठिक छ? And that obligation can be legal or constructive. Legal or, यसरी लेखौँ यसलाई, present obligation can be legal or obligation भनेको कसैलाई केही दिनुपर्ने दायित्व, ठिक छ? यो अब्लिगेसन लिगल पनि हुन सक्यो अर कन्स्ट्रक्टिभ पनि हुन सक्यो। लिगल अब्लिगेसन भनेको के हो त? लिगल अब्लिगेसन भनेको के हो? मानव हरेक देशको कानुन हुन्छ, नियम कानुन हुन्छ, लज एन्ड रेगुलेसन, राइट? यदि लज एन्ड रेगुलेसनलाई तिमीहरू ब्रेक गर्छौ, कसैलाई मार्नु हुँदैन भन्ने थाहा छ नि, कसैलाई मार्छौ भने के हुन्छ? लिगल अब्लिगेसन हुन्छ, हैन? चोरी गर्नुहुन्न, थाहा? चोरी गऱ्यो भने के हुन्छ? लिगल अब्लिगेसन हुन्छ। त्यो ट्राफिक लाइट रेड बढेको बेलामा बाटो काट्नु हुँदैन, गाडी चलाउनु हुँदैन, चलायो भने के हुन्छ? ट्राफिकले चिट काटिदिन्छ, हैन? लिगल अब्लिगेसन हो। त्यो सबै के हो? लिगल। यदि लज एन्ड रेगुलेसन ब्रेक गर्छौ भने त्यसलाई हामी के भन्छौँ? लिगल ड्युटिज ब्रेक गर्यो भने लिगल अब्लिगेसन हुन्छ। लिगल अब्लिगेसन के के हुनसक्छ? Arise as a result of breaking laws and regulation, ठिक छ? अब यदि ब्रेक गर्छ भने लिगल अब्लिगेसन के के हुनसक्छ? फाइन तिर्नुपर्ने हुनसक्छ, पेनाल्टी तिर्नुपर्ने हुनसक्छ, हो, ठिक छ। अब कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको के हो त? ठिक छ। कहिलेकाहीँ के हुन्छ भने एक्सपेक्टेसन भन्छ क्या, हैन? सपोज इक्जाम्पल, तिमीहरूले एउटा नयाँ बिजनेस सुरु गर्यो, हैन? ल्यापटप बेच्ने बिजनेस सुरु गर्यो, के बेच्ने? अब ल नियम कानुन अनुसार, that means laws and regulation अनुसार त्यो ल्यापटप बेच्दाखेरि एक वर्षको वारेन्टी दिनुपर्छ भन्यो, एक वर्षको वारेन्टी मिनिमम, ठिक छ? र सबै ल्यापटप बेच्ने सबै व्यवसायले चाहिँ एक वर्षकै वारेन्टी दिँदो रहेछ, ठिक छ? ओके, that means laptop किनेको एक वर्षभित्रमा बिग्रियो भने बनाइदिने भन्ने हुन्छ, हो कि होइन? ठिक छ। अब तिमीहरूले के गर्यो? ढिन्डोरा पिट्यो। ढिन्डोरा पिट्यो भन्दा मतलब ल है हामी चाहिँ यस्तो बिजनेस हो जसले चाहिँ यो ल्यापटपमा 5 वर्षको वारेन्टी दिन्छ। के दिन्छ?
5 वर्ष
अनि त्यो कुराहरू न्युज पेपरमा छाप्यो, हैन? एडभर्टिज गर्यो, त्यसपछि पोलिसी पनि बनायो, हैन? अनि ल्यापटप किन्नेलाई वारेन्टी कार्ड पनि दियो, सबै गर्यो, ठिक छ।
अब कस्टमरले ल्यापटप किनेर लग्यो, उसले त्यो ल्यापटप तिमीहरूसँग किन्यो किन अन्त किन्यो भने 1 वर्षको वारेन्टी हुन्छ, तिमीहरूसँग किन्यो भने 5 वर्षको। त्यो भएर कस्टमर आयो, ल्यापटप किन्यो, सेल्स भयो, सेल्स भयो नि। ओके, ठिक छ। अब पछि गएर 2 वर्षमा त्यो ल्यापटप बिग्रियो, 2-3 वर्षपछि, मानव 3 वर्षपछि ल्यापटप बिग्रियो, एउटा कस्टमर आयो, ल तपाईँले भनेअनुसारको 5 वर्षको वारेन्टी छ, मेरो 3 वर्षमा बिग्रियो, ल बनाइदिनु भन्यो भने त्यतिखेर तिमीहरूले हे नियम अनुसारको त लज एन्ड रेगुलेसन अनुसारको त 1 वर्ष मात्र दिनुपर्ने हो, हामी त लाइबल छैनौँ अब भनेर भन्न पाउँदैन।
हुँदैन।
किन भन्न पाउँदैन भन्दा यहाँ अब लिगल अब्लिगेसन नभए पनि, लिगल अब्लिगेसन चाहिँ छैन है, 1 वर्ष दिए पुग्थ्यो लिगल अब्लिगेसन होइन, I mean 1 वर्ष वारेन्टी दिए लज कम्प्लाई हुन्थ्यो, तर उसले आफैले होइन कस्टमरमा एउटा एक्सपेक्टेसन पैदा गर्यो। के एक्सपेक्टेसन भन्दाखेरि 5 वर्ष वारेन्टी दिन्छु भनेर, र कस्टमरले त्यो एक्सपेक्टेसन अनुसार सामान पनि किन्यो भने अब यहाँनिर के हुन्छ, अब्लिगेसनहरू आइदिन्छ, त्यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ अब्लिगेसन। के भन्छौँ? कन्स्ट्रक्टिभ अब्लिगेसन। ठिक छ। सो कन्स्ट्रक्टिभ अब्लिगेसन त्यो बुझ्यो। जस्तै के हो पुटो, ओके ठिक छ, बुझा। अर्को एक्जाम्पल जस्तै स्कलरसिपको, फिन कमिटमेन्ट स्कलरसिपको कुरा आयो होइन, रेलेभेन्स होला यो एक्जाम्पल छ है होइन। सो हामीले के गर्यौँ, फिन कमिटमेन्ट स्कलरसिप भनेर पब्लिस गऱ्यौँ हो, पुरै सबैलाई, सब के अरे सबैलाई I mean social मिडियामा पुरै पब्लिस गऱ्यौँ, सबैलाई जानकारी दियौँ, त्यसै गरी त्यो ब्रोसरहरूमा पनि राखेछौँ होइन, सबै कुरा। ओके, त्यही स्कलरसिप इक्जाम हुन्छ र स्कलरसिप इक्जाममा टप गरिन्छ भने कन्डिसनहरू मिट हुन्छ भने, तर कन्डिसन छ होइन, जस्तो 90%को एटेन्डेन्स, अनि 3वटा इक्जाम हुन्छ, 3वटा इक्जाममा फर्स्ट दुईवटा इक्जाममा कति पर्सेन्ट, 75% क्रस गर्नु पऱ्यो फाइनल इक्जाममा बस्नको लागि, अनि फाइनल इक्जाममा टप गऱ्यो भने 100% होइन, सेकेन्ड भयो भने 50% एन्ड थर्ड भयो भने 25%,
50% सेकेन्ड छ त सर, 75 छ।
त्यस्तै होइन। अब थाहा रहेछ नि, एक्ज्याक्टली त्यही भन्न खोजेको भने चाहिँ तिमीहरूमा एउटा भ्यालिड एक्सपेक्टेसन क्रिएट भयो नि त होइन। अब मैले पछि गएर हे यो त मैले यत्तिकै भनेको हो, स्कलरसिप दिनुपर्छ भने कहाँ कानुन छ त भनेर भन्न पाइयो?
पाइँदैन।
भन्न त पाइन्छ, तर तिमीहरूले त्यो भएपछि के भन्छ, गएर सु गर्न पायो?
हजुर।
सुसु बनाएन है, सुसु बनाएन नि, सु गर्न पायो मलाई?
सु केस।
मलाई होइन, फिटलाई सु गर्न पायो? मलाई केही नगर्नु है, म एकदम सोझो मान्छे।
अनि सर, इक्जामै भएन भने तपाईँ के गर्नु?
हुन्छ त, सरप्राइज इक्जाम हुन्छ भनिरहेको छ त, भोलि हुन्छ कि भयो कहिले भन्थ्यो मैले कति भएछ होइन, हुन्छ हुन्छ इक्जाम, तर तिमीहरूले पनि त कन्डिसन सबै मिट गर्नु पऱ्यो नि, त्यो पनि छ नि फेरि है होइन, तिमीहरूले पनि गरेन नि तिमीहरूलाई पनि सु गर्छु म।
हजुर।
ओके, सो हो त्यहाँनिर भ्यालिड एक्सपेक्टेसन भयो भने म अब पन्छिन पाएँ त, I mean fin college पन्छिन पाएँ त होइन, त्यो त गर्न परिहाल्यो। ठिक छ, त्यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ अब्लिगेसन। के भन्छौँ? कन्स्ट्रक्टिभ अब्लिगेसन होइन। So obligation arise from creating valid expectation on other party भनेको होइन, अर्को पार्टीमा भ्यालिड एक्सपेक्टेसन होइन, through advertisement, public policy as such होइन, publish policy and so on. Okay, ल ठिक छ, यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ अब्लिगेसन। ठिक छ, लेख्नु पऱ्यो भने बुकमा नै होला, यहाँ तिमीहरूलाई बुकमा दिएकै छ यो कुराहरू सबै अलि तल। ओ my God, तल लेखेको छ यसमा।
अनि तपाईँसित कति सुट छ सर? सुट कति छ?
किन चाहियो?
होइन सर, सधैँ नयाँ नयाँ हुन्छ त्यति।
नयाँ त होइन, यो पुरानै हो।
5 छ होला, धेरै त छैन। ल, के प्रोभिजनले ल यहाँनिर हेर्न सक्छौ लिगल अब्लिगेसन र कन्स्ट्रक्टिभ अब्लिगेसनको डेफिनेसन। ओके, यो तिमीहरूको IAS 37 को प्याराग्राफ 10 मा लेखेको छ। IAS 37 को प्याराग्राफ 10 मा, ठिक छ। A legal obligation is an obligation that derives from terms of a contract, legislation or other operation of the law. मैले अघि भने laws and regulation को कारणले, ठिक छ। A constructive obligation is an obligation that derives from an entity action where by an established pattern of past practices, published policy or sufficiently specific current statement, the entity has indicated to other parties that it will accept certain responsibility, and as a result, the entity has created a valid expectation on the part of those other parties that it will discharge those. मैले दुईटा इक्जाम्पल दिएँ, एउटा के को थियो ल्यापटप बेच्दाखेरिको, अर्को स्कलरसिपको। यसलाई भन्छ हामी के कन्स्ट्रक्टिभ अब्लिगेसन। त्यो ओके, ठिक छ। कहाँ छ अब? सबै मेटाउनै पर्ने रहेछ त, धेरै के भयो? ओके, ल अरे किन न्यु खोजेको यसले गोद्दौँ कि यसलाई यता पनि हिला त खोलेँ होइन, ठिक छ। सो अब्लिगेसनको कुरा भयो त्यो। तर यो प्रेजेन्ट अब्लिगेसन, that means आजको दिन जुन अब्लिगेसन छ त्यो अब्लिगेसन चाहिँ पास भनेको हिजोको दिनमा तिमीले केही घटना दुर्घटना गरेर भएको हुन पर्यो। फर इक्जाम्पल मानौ तिमीहरू अहिले बिहे भएको छैन, बिहे भएको छौ छैन भनेपछि बच्चा पनि छैन होला, होइन कि छ? छैन।
कसरी
त्यही त कसरी हुन्छ होइन, तर भविष्यमा त हुन्छ नि,
नगर्ने।
तिमी नभएर अरू त गर्ला नि होइन। सो भविष्यमा बिहे गर्छौ, बच्चा जन्मिन्छ हो, ठिक छ। अब भविष्यमा बच्चा जन्मेपछि त्यो बच्चाप्रति तिमीहरूको अब्लिगेसन हुन्छ? हुन्छ, लिगल अब्लिगेसन नै हुन्छ होइन। जन्माएपछि त के गर्नु पर्यो कि लगेर फालिदिने हो? पक्कै पनि मिल्दैन, त्यो गर्न पाऊ होइन।
मर्डर केस लाग्छ।
म जस्तै भनिरहेको छु, लिगल अब्लिगेसन हुन्छ नि, बच्चा जन्मेपछि त लिगल अब्लिगेसन हुन्छ नि। अब तिमीलाई थाहा छ कि भोलि पछि फ्युचरमा बिहे गर्छु र बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि होइन अब्लिगेसन हुन्छ भनेर। अब आजको दिनमा त्यो भविष्यमा जन्मिने बच्चाको अब्लिगेसन हुन्छ त? हुन्छ। अहिले बच्चा छ, बच्चा कहिले जन्मिन्छ? भविष्यमा। भनेपछि आजको दिनमा त्यो बच्चाप्रति तिमीहरूको अब्लिगेसन हुन्छ त?
छैन।
किनभने त्यो दुर्घटना तिमीले गरेकै छैनौ अथवा त्यो घटना तिमीले गरेकै छैनौ, भनेपछि तिमीले गल्ती नै गरेको छैनौ भने आजको दिनमा तिम्रो अब्लिगेसन त हुँदैन नि। तर हिजोको दिनमा तिमीले बच्चा जन्मायो अथवा हिजोको दिनमा तिमीले बिहे गर्यो, बच्चा जन्मायो होइन, बिहे गर्यो, अहिले तिमी प्रेग्नेन्ट छौ, 9 महिना 8 महिनाको प्रेग्नेन्ट छौ, होइन कता झन् रमाइलो इक्जाम्पल दिइरहेको छु त होइन, इक्जाममा याद हुन्छ क्या यस्तो इक्जाममा होइन। मानौ 8 महिना अगाडि बिहे गरेको थियो र अहिले तिमी 8 महिनाको प्रेग्नेन्ट छौ। अब सुन, त्यो तिम्रो पेटमा भएको 8 महिनाको बच्चाप्रति तिम्रो अब्लिगेसन हुन्छ या हुँदैन? अबर्सन गर्न पायो? पाएन। अब्लिगेसन हुन्छ? हुन्छ। यस। किन अब्लिगेसन भयो? किनभने हिजोको दिन तिमीले गल्ती गर्यौ होइन, घटना भयो अथवा केही दुर्घटना भयो, कि घटना भयो कि दुर्घटना, त्यसको कारणले आज के छ? अब्लिगेसन छ। यस, होइन त?
कस्तो मसाला।
बुझेनौ? 8 महिना अगाडि तिमीले के गर्यौ? त्यो त केही घटना घटाएको थियो, 8 महिना अगाडि केही घटना घटाएको थियो, त्यो घटनाको कारणले आजको दिनमा के छ? अब्लिगेसन छ। कहाँ छ अब्लिगेसन? यहाँ छ अब्लिगेसन भने। यस,
सर, त्यो त केटीको बारेमा छ, केटाको पनि हुन्छ।
केटाको पनि अब्लिगेसन हुन्छ नि, केटीको यहाँ बच्चा बेड के अरे बच्चामा उसको के अरे ड्याडको चाहिँ अब्लिगेसन हुँदैन? हुन्छ नि होइन, दुवैको अब्लिगेसन हुन्छ होइन, आमा बुवा दुवैको।
अब्लिगेसन। त्यो भएर याद गर्नु, घटना घटाउनु अगाडि 10 बार सोच्नु पर्यो, अब्लिगेसन हुन सक्छ। सो अब्लिगेसन हुनको लागि पास्टमा केही इभेन्ट भएको हुन पर्यो। त्यो इभेन्ट फ्युचरमा हुनेवाला छ भनेर आजको दिनमा अब्लिगेसन हुनेवाला छैन। बुझिरहेको छौ? फ्युचरमा बच्चा हुनेवाला छ भनेर आजको दिनमा अब्लिगेसन हुँदैन, तर पास्टमा तिमीले केही गल्ती गरेको छौ भने आजको दिन अब्लिगेसन हुन्छ। ओके, सो त्यसो भए यहाँ के लेखेको छ? There must be the present obligation as a result of past event. ठिक छ? अब त्यो अब्लिगेसन जुन छ, त्यो अब्लिगेसनलाई सेटल गर्नको लागि के चाहियो? यस, अब्लिगेसनलाई सेटल गर्नको लागि तिमीबाट के हुनु पर्यो? इकोनोमिक रिसोर्स चाहिँ आउटफ्लो हुनु पर्यो। That means तिमीले कि त पैसा खर्च गर्न पर्यो, कि त आम्दानी गुमाउनु पर्यो, कि त केही क्यास फ्लो आउटफ्लो हुन पर्यो, होइन? जस्तै यो अब्लिगेसनलाई सेटल गर्न जन्माउन पैसा खर्च हुन्छ, पाल्नलाई पैसा खर्च हुन्छ, होइन? आम्दानी जब गर्न पाउँदैन, पढ्न पाउँदैन, आम्दानी लस हुन्छ, हो? त्यो सबै के हो? Yes,
तर एउटा बेनिफिट हो नि सन्तान पायो।
yes, that means that is expected to require the outflow of economic resource. ठिक छ? तर एक्सपेक्टेसन हुन पर्यो है, इकोनोमिक रिसोर्स आउटफ्लो हुने के हुनु पर्यो? एक्सपेक्टेसन। र that is the definition of liability.
तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो।
अरू पनि आउँछ, तिम्रो पनि आउँछ एक्सपेन्स अहिले पख, तिम्रो अलिक कन्टिन्जेन्ट लाइबिलिटीमा तिम्रो एक्सपेन्स आउँछ, होइन? Now next, अब लाइबिलिटीको डेफिनेसन मिट भयो, यो सबै कन्डिसन मिट भयो भने लाइबिलिटीको डेफिनेसन के हुन्छ? मिट हुन्छ, होइन? सबै कन्डिसन मिट भयो भने लाइबिलिटीको डेफिनेसन मिट हुन्छ। तर लाइबिलिटीको डेफिनेसन मिट हुँदैमा ब्यालेन्स सिटमा लाइबिलिटी भनेर देखिँदैन, हुँदैमा देखिँदैन। It is not necessary है। लाइबिलिटी र एसेटको डेफिनेसन मिट हुँदैमा ब्यालेन्स सिटमा लाइबिलिटी र एसेट भनेर देखिनुपर्छ भन्ने जरुरी छैन। ब्यालेन्स सिटमा देखिनको लागि के कुन कन्डिसन मिट हुनु पर्यो? रिकग्निसन क्राइटेरिया मिट हुन पर्यो। भनेको डेफिनेसन मिट भएपछि ब्यालेन्स सिटमा देखिनको लागि के हुनु पर्यो फेरि? रिकग्निसन क्राइटेरिया मिट हुनु पर्यो। ठिक छ? सो now recognition criteria हामी सिस्टमेटिकल्ली फ्लो हुन्छ है, बुक अनुसार हेऱ्यो नि त, बुकमा तलमाथि घरकरा गिरिङ गिरिङ होला, होइन? अब now recognition criteria, recognition criteria भनेको यो क्राइटेरिया मिट भयो भने मात्र ब्यालेन्स सिटमा लाइबिलिटी भनेर आउँछ, नत्र आउँदैन, नत्र आउँदैन। ल, कसले भन्न सक्छ रिकग्निसन क्राइटेरिया? एनिवान? यो पनि पहिले भइसकेको छ। के छ क्लासको लिङ्क? किन?
क्लास हुँदैन भन्छ, क्लास त भइरहेछ। ओके, सो रिकग्निसन क्राइटेरिया भनौँ। Come on. ल के हुनु पर्यो फर्स्टमा, ल हेरौँ है। Recognition criteria. Yes, होइन, outflow of economic benefit must be probable है। फर्स्टमा कुन हो यो? ल फर्स्टमा आउटफ्लो है। हेलो,
सर, मैले गरिरहेको थिएँ सर, भइरहेको छ, चलिरहेको छ भने।
अघि तिम्रो रिक्वेस्ट आएको थियो, मैले एक्सेप्ट गरेको, तर जोइनै भएन, के भएको थियो र?
Let me know भनेर देखाएको थियो होइन, खै लेट त्यो खै नेटवर्क कमीले हो कि ट्राई गरिरहेको थिएँ, दुई दिन चाहिँ ट्राई गरेँ मैले।
ओके, ठिक छ। यसो हो क्या, तिम्रो क्लासको टाइमिङ चाहिँ अब यो चाहिँ तिम्रो अगाडि एमए क्लासमा थियो, थियो। सो तिम्रो त्यहाँनिर जस्तै अहिले युकेमा कति कुन टाइम भइरह है? ठिक छ, म टाइम हेर्छु यहाँ। अहिले त्यहाँनिर 8:30 भइरहेको छ होइन?
Nearly almost.
8:24 भयो होइन त? सो 8:24 भयो भने चाहिँ अब यो क्लास चाहिँ तिम्रो 1:30 भनेपछि अलिक हाफ आवर अगाडि होइन?
हजुर।
8मा सुरु, 8 पनि होइन, 7:45मा सुरु भएको।
7:45।
7:45मा एफए क्लास सुरु हुन्छ, अनि अगाडि 6मा चाहिँ एमए क्लास हुन्छ। तिम्रो 6 AM MA class हो, अनि 7:45 चाहिँ एफए क्लास हो। के ओके ओके, सो त्यही त। So we started half an hour ago, I think 7:45मा सुरु गरेर हामीले।
म वेट गरिरहेको थिएँ, मैले सर अर्को सरलाई पनि सोधिरहेको थिएँ, उहाँले चाहिँ 15 मिनट हुन्छ भन्नुभएको थियो। मेरो त्यो टेक्निकल इस्युले गर्दा होला, म त वेट गरिरहेको थिएँ। मैले मेबी 1 आवर भइसक्यो मैले वेट गरेको, त्यो टेक्निकल इस्यु भयो होला सर।
ठिक छ, त्यो प्रब्लम भयो भने मलाई म्यासेज गर्दा हुन्छ है।
ल मैले हस् सर, त्यही भएर
जोइन गर्दाखेरि केही प्रब्लम भयो भने चाहिँ you could text me immediately. Okay, so के भएको थियो र प्रब्लम?
मैले त्यो जोइन गर्दाखेरि चाहिँ मलाई let me know भनेर मात्र लेखिरहेको थियो कि जोइन बनाएको थियो, रिक्वेस्ट गएको, म फेरि ब्याक भइहालेँ त्यो जोइन नहुँदाखेरि अटोमेटिक।
ए ए ए सो ठिक छ। Okay, so we are discussing about the liability होइन? सो हामी लाइबिलिटीको बारेमा डिस्कस गरिरहेको थियौँ है। सो यहाँनिर जस्तै, so this is the definition of liability होइन। So liability is a present obligation होइन, resulting from the past event, the settlement of which is expected to require outflow of economic benefit. हामीले के भन्यो, अब्लिगेसन दुई किसिमको हुन सक्यो, एउटा लिगल अब्लिगेसन हुन सक्यो, लज रेगुलेसनहरू कन्ट्र्याक्टहरू ब्रेक गर्यो भने होइन फाइन पेनाल्टीहरू तिर्न पर्ने हुनसक्छ, त्यो लिगल अब्लिगेसन हो। अर्को भनेको कन्स्ट्रक्टिभ अब्लिगेसन।
कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको जब कुनै एउटा पार्टीले अर्को पार्टीमा भ्यालिड एक्सपेक्टेसन क्रिएट गर्छ होइन, जस्तै एडभर्टिज गरेर, पब्लिस गरेर होइन, पोलिसीहरू बनाएर पब्लिस गरेर भ्यालिड एक्सपेक्टेसन क्रिएट गर्छ भने त्यसपछि पछि त्यहाँनिर लिगल अब्लिगेसन नभए पनि के अराइज हुन्छ? कन्स्ट्रक्टिभ अब्लिगेसन। अरूलाई आश जगाएर त्यो आश चाहिँ मार्नु भएन होइन, कन्स्ट्रक्टिभ अब्लिगेसन, ठिक छ, त्यो भन्यो। सो त्यसपछि हामीले के भन्यो, लाइबिलिटीको डेफिनेसन मिट हुँदैमा, लाइबिलिटीको डेफिनेसन मिट हुँदैमा ब्यालेन्स सिटमा लाइबिलिटी भनेर देखिँदैन, not necessary है। It is not necessary कि ब्यालेन्स सिटमा लाइबिलिटी भनेर देखिनै पर्छ लाइबिलिटीको डेफिनेसन मेट हुँदैमा, ठिक छ। किनभने ब्यालेन्स सिटमा देखिनको लागि लाइबिलिटी भनेर डेफिनेसन मिट त हुन पर्यो पर्यो, साथसाथै रेकग्निसन क्राइटेरिया पनि मिट हुन पर्यो। अनि रेकग्निसन क्राइटेरिया हाम्रो के के छ त्यो हेरौँ। So first recognition criteria is the outflow of economic benefit must be probable. Outflow of economic benefit must be probable. Yes, probable. ठिक छ। Outflow of, अरे लेखिँदैन त्यसमा। What? हो क्या? Damn it. Hello, सुनिरहेको छौ? यहाँ अलिकति something went wrong.
हजुर,
Something went wrong. Just hold a minute. ल, so recognition criteria, okay, liability recognition criteria. Okay, लाइबिलिटीको definition meet हुँदैमा balance सिटमा देखिनुपर्छ भन्ने जरुरी हुँदैन। ब्यालेन्स सिटमा देखिनको लागि लाइबिलिटीले रिकग्निसन क्राइटेरिया पनि मिट गर्न पर्यो। The first recognition criteria is outflow of economic benefit must be economic benefit must be probable. Probable भनेको के हो? Yes, more than 50% likelihood of being occurred. Okay, more than 50% of likelihood of being occurred. होइन? अनि the cost of liability must be reliably measured, must be ठिक छ। Cost of liability must be reliably measured. ठिक छ। भन्न खोजेको यदि लाइबिलिटीको डेफिनेसन मिट हुन्छ र यो दुईटा कन्डिसन मिट हुन्छ भने एन्ड है, यो दुवै कन्डिसन मिट हुन्छ, यो दुवै कन्डिसन मिट हुन्छ, यो कन्डिसन पनि मिट हुन्छ, that means economic benefit outflow हुने प्रोभाबिलिटी चाहिँ होइन प्रोभाबल छ र त्यो लाइबिलिटी कस्ट पनि मेजर गर्न सकिन्छ भने यो दुईटै कन्डिसन मिट हुन्छ भने के हुन्छ?
त्यो ब्यालेन्स
ब्यालेन्स सिटमा के भनेर आउँछ?
यो करेन्ट लाइबिलिटी।
करेन्ट लाइबिलिटी के भनेर आउँछ? पेएबल। यस, पेएबल भनेर आउँछ। के आउँछ?
त्यो
बुझ्या हो?
लाइबिलिटीको डेफिनेसन सेटिस्फाई भयो। के भयो? लाइबिलिटीको डेफिनेसन तिमी पढ्यो नि पढ्यो होइन आफै?
यो पढेर
कसले? मैले
होइन, पहिला पढाएँ।
उल्टो पढायो?
त्यसै हाँसेको।
होइन।
कस्तो उल्टो भनेको?
होइन, तपाईँले लास्ट टाइम।
कोसँग पढ्छौ भने त्यस्तो हुन्छ। सो मैले के भने लाइबिलिटीको डेफिनेसन पनि मिट हुन्छ, ठिक छ, अनि रिकग्निसन क्राइटेरिया पनि मिट हुन्छ। नि अब पेएबल भनेर हाम्रो कहाँ देखिन्छ? करेन्ट लाइबिलिटीमा। कहाँ देखिन्छ? करेन्ट लाइबिलिटीमा। ओके, ठिक छ। ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा पेएबल भनेर देखिन्छ। अब यहाँ कुरा आयो, ल दुईवटा दुईवटा खोलिरहेको छ फेरि यार, किन के भइरह? ठिक छ। अब मानौ यी मध्येमा एउटा कुनै कन्डिसन मिट हुँदैन। राम्रोसँग ध्यान दिनु, यो एकदम एकदम मैले भने नि एकदम एकदम थिन लाइन डिफरेन्स छ क्या, होइन? ठिक छ। अब यसलाई यो के भन्छ फ्लो चार्ट बनाऊ। फ्लो चार्ट भने बुझ्छौ? ल है, पहिला आऊ, Is there a present obligation? Is there a present obligation भनेर मैले क्वेसन सोधेँ। के गरेँ? ठिक छ। Is there a present obligation? अब यसको एन्सर कि त यस हुन्छ कि त नो हुन्छ कि त मेबी हुन्छ। यसमा तिनवटा हुन्छ, यस, नो अर मेबी। पहिला नो गरौँ, के गरौँ? ल ठिक छ। Is there a present obligation भन्ने क्वेसन सोध्यो। अब्लिगेसन के हो मैले अघि भनिसकेको छु इक्जाम्पल दिएँ होइन। यदि if the answer is no, no liability, के आयो?
No.
That means घटना घटेकै छैन, तिमीहरूको पे नै भएको छैन, के को भत्ता के को छ, नो लाइबिलिटी होइन। ठिक छ, बुझिन्छ? तर यहाँनिर आयो the answer is yes. के आयो? यस। भनेपछि अब के होला त?
Liability.
अर्को क्वेसन आउँछ है। ठिक छ। अहिले त अब्लिगेसन छ कि छैन मात्र भने हो क्या, लाइबिलिटीको डेफिनेसनै मिट भएको छैन होइन। भनेपछि अर्को क्वेसन आयो,
Maybe.
will it require outflow of resource? Outflow of resource भन्ने कुरा आयो होइन, आउटफ्लो अफ रिसोर्स। ठिक छ, ओके। अब यसको पनि दुईटा कन्डिसन भयो, ठिक छ। नो, के आयो? नो भनेपछि अगेन नो लाइबिलिटी, नो होइन, नो लाइबिलिटी। तर if the answer is yes, त्यसपछि के भयो? लाइबिलिटी भयो। ठिक छ, बुझिराख होइन? ठिक छ। अब यसको अर्को एउटा क्वेसन आउँछ, that means maybe or you can say possible. के हो
Possible.
Possible भनेको? मेबी भन्न खोज्यो। Is there a present obligation भन्दाखेरि यस मेबी हुन सक्छ, अब्लिगेसन हुन सक्छ, अब्लिगेसन हुन सक्छ, अब्लिगेसन हुन सक्छ,
Less than 50%.
Obligation हुन सक्छ, अब्लिगेसन हुन सक्छ, लाइबिलिटी हुन सक्छ होइन है, अब्लिगेसन हुन सक्छ र हुन सक्छ तर भएको छैन अब्लिगेसन। अब किन हुन सक्छ भन्दाखेरि भविष्यमा कुनै घटना घट्न सक्छ अथवा घटना नघट्न सक्छ। यदि त्यो घटना घट्यो भने आज अब्लिगेसन हुन सक्यो अथवा घटना घटेन भने अब्लिगेसन हुन सक्यो र त्यो भविष्यमा घट्ने घटना चाहिँ हाम्रो कन्ट्रोलमा छैन। ठिक छ? भने मतलब yes, there is a possible obligation, the confirmation of which will only be obtained होइन on the occurrence or non-occurrence of future uncertain event which are not within our control. ठिक छ? And that is the definition of contingent liability. के हो?
कन्टिजेन्ट।
हैन? So possible, that means maybe depends on के छ? Occurrence or के भनेको थिएँ मैले? Occurrence or non-occurrence of future uncertain event, ठिक छ, which is not within our control, which is not within our control. भनेपछि त्यो इभेन्टमा हाम्रो कुनै कन्ट्रोल छैन। अब इक्जाम्पल बनाउने हो यसको पनि नै। सो नयन र एउटा उसको साथी रहेछ सलमान भन्ने, दुईजना चाहिँ हैन ऐश्वर्यासँग घुम्न गएछ। नयन, सलमान र ऐश्वर्या के गयो? घुम्न गयो है। घुम्न गऱ्यो, अब त्यहाँ टुरसुर गऱ्यो होइन, रातभरि रमाइलो गऱ्यो होइन, फर्क्यो। अनि पछि 2 महिनापछि ऐश्वर्याले भन्यो यस होइन, नयन र सलमान खानलाई आयो भन्यो म त प्रेग्नेन्ट भएँ भन्छ होइन। अब थाहा छैन कसको बेबी हो होइन, नयनको हो कि सलमानको हो, नो वान नोस है। दुईजनालाई नै थाहा छैन, कन्फ्युज भयो क्या दुवै होइन, कसको कसको कन्फ्युज भयो।
दिँदै थाहा छैन।
Not confirm, not confirm, मैले भने नि कन्फर्म भइसकेका छैन। अब यति चाहिँ थाहा छ नयनलाई कि उसको बच्चा हुन सक्छ, तर उसको बच्चा हो नै भन्ने कन्फर्म भएको छैन। यदि उसको बच्चा हो भने प्रेजेन्ट अब्लिगेसन हुन्थ्यो कन्फर्म भएको भए, तर उसको बच्चा हुन सक्छ मात्र भने चाहिँ यो पोसिबल अब्लिगेसन भयो क्या। बच्चा हुन सक्छ, पोसिबल छ नि त, पोसिबल अब्लिगेसन। अब यो बच्चा हुन सक्छ या सक्दैन, that means obligation हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब भविष्यमा डिपेन्ड हुन्छ। अब भविष्यमा केमा डिपेन्ड हुन्छ? अब मानौ त्यो बच्चाको डिएनए टेस्ट गर्नु पर्यो, अनि डिएनए टेस्ट गरेपछि डिएनए रिपोर्टमा थाहा हुन्छ नयनको हो कि सलमानको हो, ठिक छ।
सर मिक्स आइदियो भने।
अब त्यो सुन न, त्यो डिएनए रिपोर्ट त भविष्यमा आउँछ नि, अनि त्यो डिएनए रिपोर्ट उसको कन्ट्रोलमा हुँदैन, उसले बनाउने हो र होइन भनेपछि त्यही भन्न खोजेको होइन। Occurrence or non-occurrence of future uncertain event which is not within our control, which is not within the control or entity's control हैन, यो केसमा एन्टिटी हो भने ठिक छ, जस्तो उसको कन्ट्रोलमा छैन डिएनए रिपोर्ट भनेपछि योलाई चाहिँ के भन्छ हामी पोसिबल हैन। यो भयो भने के हुन्छ, this is now contingent liability, यसलाई के भन्छ हामी, ठिक छ। एउटा कन्टिन्जेन्ट लाइबिलिटीको एउटा डेफिनेसन आयो है। अब यतातिर हामीले के भन्यौँ, प्रेजेन्ट अब्लिगेसन छ भन्यो र त्यो अब्लिगेसनको लागि फ्युचरमा इकोनोमिक बेनिफिट आउटफ्लो हुने प्रोभाबिलिटी पनि छ भन्यो होइन। यदि छैन भन्यो भने हामीले लाइबिलिटी होइन भन्यो, छ भन्यो भने लाइबिलिटी हो भन्यो हो। अब लाइबिलिटी हुँदैमा ब्यालेन्स सिटमा आउँदैन। अब ब्यालेन्स सिटमा रिपोर्ट गर्नलाई फेरि यहाँ अर्को कन्डिसन आयो होइन, यसको के अरे या फर्स्टमा क्वेसन गरौँ, is the outflow of economic benefit probable भनेर सोध्नु पर्यो। Is the outflow of यो जुन हैन, यो चाहिँ प्रोभाबल छ कि छैन, Outflow of economic benefit. ल ठिक छ, यो फर्स्ट कन्डिसन थियो हैन रिकग्निसन क्राइटेरियाको। If the answer is no अथवा yes, if the answer is yes के हुन्छ and if the answer is no के हुन्छ। पहिला यस गरौँ। If the answer is yes, अर्को कन्डिसन भयो। नाउ अब अर्को क्वेसन सोध्नु पर्यो, can cost be reliably measured? Okay हैन, नेक्स्ट क्राइटेरिया हो यो, can cost be reliable measure. यसको पनि दुईटा कन्डिसन हुन सक्यो नि हैन, एउटा यस अर्को नो। यदि यस that means liability हो, डेफिनेसन मिट भइरहेछ, फ्युचर इकोनोमिक बेनिफिट पनि प्रोभाबल छ र कस्ट पनि रिलायबली मेजर गर्न सकिन्छ भने त्यो केसमा यसलाई के भन्छ हामी? पेएबल। अनि यो कहाँ देखिन्छ? करेन्ट लाइबिलिटीमा। कहाँ देखिन्छ? हो, नन करेन्ट लाइबिलिटीमा देखिँदैन, देखिन सक्यो, नन करेन्ट लाइबिलिटीमा पनि देखिन सक्यो है। यदि पेएबल 12 महिनाभित्र पेमेन्ट गर्नुपर्ने छ भने करेन्ट लाइबिलिटीमा देखिन्छ, यदि पेएबल 12 महिना पछि पेमेन्ट गर्नु छ भने नन करेन्ट लाइबिलिटीमा देखिन्छ। ठिक छ। सो पेएबल
लाइबिलिटी
क्लासिफिकेसनमा आउँछ त्यो चाहिँ हैन। ठिक छ। अब कस्ट रिलायबली मेजर गर्न सकिँदैन भने अर्को क्वेसन आउँछ फेरि यहाँ, कति धेरै क्वेसन है, अर्को क्वेसन आउँछ, can
यत्रो लाख लिँदा पछि
लाइबिलिटी त भइसक्यो नि, अब छुट्याइरहेको के
नो भनेपछि त अनि अब लाइबिलिटी नै हुँदैन।
आउँछ नि, कस्ट मेजर गर्न नसके अनुमान त गर्न सकिन्छ नि,
एक्सपेक्टेड हुन्छ।
एक्ज्याक्टली थाहा छैन कस्ट यति भनेर, तर इस्टिमेसन अनुमान त गर्न सक्यो नि। त्यो मलाई थाहा, तिमीलाई थाहा छैन एक्ज्याक्टली एसएससी सकाउन कति कस्ट लाग्छ, तर अनुमान गर्न सक्यो नि 5-6 लाख लाग्ला, त्यो अनुमान हो नि त, एक्ज्याक्टली त्यति लाग्छ भने के छ र हैन। अब अनुमान गर्न सकेन हो। Can cost be estimated? अब के आयो? इस्टिमेटेड। अब यसको पनि दुईटा एन्सर हुन्छ है हैन। If the answer is yes, estimate गर्न सकिन्छ भने that means liability of uncertain amount or timing, liability of uncertain amount or timing हैन। If the answer is yes, यो के हो? No provision. यो च्याप्टरको नाम के हो? पेएबल, प्रोभिजन र कन्टिन्जेन्सिज हैन। यो चाहिँ प्रोभिजन हो। हेर कति मजाले यहाँ आउँछ है, यतो रोड म्याप छ हेर त, this is provision. ठिक छ। तर if the answer is no, यो केसमा एन्सर नो छ भने ल भन्दा त समीक्षा अब के होला? नो लाइबिलिटी होइन, कन्टिन्जेन्ट लाइबिलिटी।
ए
यसरी
नो भनेपछि त अब त सकियो नि, अब त लाइबिलिटी नै
होइन, कन्टिजेन्ट हो।
कन्टिन्जेन्ट भयो नि त त्यो। लाइफ अब्लिगेसन छ तर कति पैसा तिर्न पर्ने अनुमान पनि गर्न सक्दैन भने अब जब थाहा हुन्छ तब अनुमान हुन्छ, तबसम्मको लागि के हुन्छ?
त्यो अनुमानै गर्न नसक्ने, एस्टिमेटै गर्न नसक्ने छ भने त।
कन्टिन्जेन्ट हुन्छ। त्यो भएर त कन्टिन्जेन्ट भन्यो नि, कन्टिन्जेन्ट भनेको त्यही हो नि, जबसम्म कन्फर्म हुँदैन त्यो कन्टिन्जेन्टमा बस्छ, अनि कन्फर्म भएपछि त्यो कि त प्रोभिजनमा जान्छ कि त पेएबलमा जान्छ।
त्यो त अनसर्टेन एमाउन्ट।
अनसर्टेन भयो होइन, अमाउन्ट अनसर्टेन त भयो। यदि अनसर्टेन अमाउन्टलाई अनुमान गर्न सकिन्छ, एस्टिमेसन गर्न सकिन्छ भने चाहिँ प्रोभिजन गरेर ब्यालेन्स सिटमा राख्नु पर्यो।
मतलब अनुमान गरेको एमाउन्ट अथवा कस्ट छ भने त्यो प्रोभिजनमा गयो।
यसो हो क्या भाइ बहिनी, सो यसो ब्यालेन्स सिटमा कि त पेएबल भनेर राखिन्छ कि त प्रोभिजन भनेर राखिन्छ, ठिक छ। लाइबिलिटीमा पेएबल भनेर राख्नलाई पनि त्यहाँ ब्यालेन्स सिटमा अमाउन्ट त राख्नु पर्यो, तर त्यो अमाउन्ट चाहिँ एक्ज्याक्टली मेजर गर्न सक्ने हुन पर्यो, रिलायबली मेजर, ठिक छ।
तर पेएबल भनेर अमाउन्ट राख्नलाई एक्ज्याक्टली मेजर गर्न सकिँदैन भने अनुमान गर्न सकियो भने चाहिँ त्यो पेएबल भनेर बस्दैन, अब प्रोभिजन भनेर बस्छ। प्रोभिजन भनेर ब्यालेन्स सिटमा के राख्ने? इस्टिमेटेड अमाउन्ट राख्ने। के राख्ने त?
जस्तै हामीले एसिसिए सक्ने यति लाग्छ भनेर जुन गरेको थियौँ नि, त्यो चाहिँ प्रोभिजनमा।
प्रोभिजनमा। तर तिमीले अमाउन्ट थाहा पाउनै सक्दैनौ, अनुमान पनि गर्न सक्दैनौ, किनभने यो एसिसिए भनेको पहिलोचोटि सुन्दैछौ, अहिलेसम्म संसारमा कसैले एसिसिए पढेकै छैन, तिमी पहिलो स्टुडेन्ट हो जो एसिसिएले पनि भनेको छैन कि फी यति हुन्छ भने चाहिँ अनुमान पनि गर्न सक्दैन भने त्यो अब के हुन्छ? ब्यालेन्स सिटमा आउँदैन।
जस्तै एसिसिए सकेर कति कमाइन्छ भन्ने चाहिँ त्यो एस्टिमेट हुँदैन।
सुन न, ब्यालेन्स सिटमा आउँदैन, सुन्ने गर्दैन, सुन, अनुमान गर्न सक्छौ? ल म तिमीलाई सोध्छु, कस्ट मेजर गर्न सकिन्छ? सकिन्छ कि सकिँदैन कस्ट मेजर गर्न भन न? रिलायबली कस्ट जेको पनि के, जेको पनि कस्ट मेजर गर्न सकिन्छ? सकिन्छ भने त्यो पेएबल हो, बुझ? तिमीले कसैलाई पैसा तिर्नुपर्ने छ, त्यो पैसा कति हुन्छ भने मेजर गर्न सक्छौ? सक्छौ भने त्यो के हो? पेएबल हो। सक्दैन भन न, अब सक्दैन भन न, सक्दैन भनेको सक्छौ मात्र भन्यो भने त पेएबल मात्र भइहाल्यो नि त्यो त। सक्दैन भन न, अब सक्दैन भन्यो भने अब म फेरि क्वेसन सोध्छु, त्यसै अनुमान गर्न सक्छौ त? इस्टिमेट सक्छौ भन, त्यसो त्यो प्रोभिजन हो। हो, अब फेरि म सोध्छु, अनुमान गर्न सक्छौ? अब सक्दैन भन, सक्दैन, त्यो कन्टिन्जेन्ट लाइबिलिटी हो। जब अनुमान गर्न सकिन्छ तब प्रोभिजन हुन्छ त्यो, होइन? तबसम्म के हुन्छ? कन्टिन्जेन्ट नै हुन्छ। अब फरक के छ त? हेर, पेएबल र प्रोभिजन भयो भने payable र provision are recognize in the financial statement. Payable र provision are recognize in the financial statement भन्नु खोजेको के हो? पेएबल र प्रोभिजन चाहिँ ब्यालेन्स सिटमा अमाउन्ट सहितको राख्छौँ हामी, त्यसलाई भन्छौँ हामी रेकग्निसन, त्यसलाई भन्छौँ हामी। तर अमाउन्ट नै मेजर गर्न सकिँदैन अथवा अमाउन्ट इस्टिमेट धरी गर्न सकिँदैन भने त त्यो त ब्यालेन्स सिटमा राख्ने कुरै भएन भने त्यसलाई हामी कन्टिन्जेन्ट लाइबिलिटी भनेर राख्छौँ। कहाँ राख्छौँ? नोट्स टु the एकाउन्टमा। कहाँ राख्छौँ? नोट्स टु the एकाउन्टमा। बुझ्यो? बुझ्यो?
अनि सर
सिम्पल। ब्यालेन्स सिटमा जाँदैन भने नोट्समा जान्छ।
त्यो प्रोभिजनले त रेकग्निसन क्राइटेरिया त एउटा मात्र मिट गरेन, एउटा गरेन।
इस्टिमेसन गर्न सकिरहेको छ नि त, त्यही भएर प्रोभिजन भनेको लाइबिलिटी विथ अनसर्टेन अमाउन्ट, त्यस अमाउन्टमा त अनसर्टेन भएको, अरू सबै मिट भएको छ उसको, होइन? ठिक छ। ल, पेएबल कहाँ जान्छ? ब्यालेन्स सिटमा रिकग्नाइज हुन्छ विथ अमाउन्ट। विथ प्रोभिजन कहाँ जान्छ? ब्यालेन्स सिटमा रिकग्नाइज हुन्छ विथ अमाउन्ट। कन्टिन्जेन्ट कहाँ जान्छ?
त्यो
Yes, notes to the financial statement, notes to financial statement. यो ब्यालेन्स सिटमा जाँदैन है, यो नोट्समा जान्छ, किनभने यसको अमाउन्ट थाहा भएको थाहा हुँदैन नि त। अब कन्टिन्जेन्ट दुई ठाउँमा आयो, अब यहाँ अर्को माथि पनि आएको थियो अघि, होइन? अब फेरि माथि जाउँ। अब यहाँ यसवाला बाटो थियो नि त, होइन? अब नोवाला बाटोमा के भएको रहेछ त्यो पनि हेर्नु पऱ्यो है। सो अगेन क्वेसन सोधौँ होला स्मृति। ल त्यो छ नि, त्यो नलेख अहिले, पहिला यहाँ बुझ क्या, त्यो लेख्न पर्दैन क्या। फेरि क्वेसन सोधेँ मैले, is there a present obligation? तिम्रो एन्सर के भयो? यस। यस भने फेरि मैले क्वेसन सोधेँ, will it require outflow of resource, economic resource? तिमीले के भन्यो? यस। भनेपछि लाइबिलिटीको डेफिनेसन मिट भयो, हो हो। ल अब फेरि सोधेँ मैले, is the outflow economic benefit probable? तिमीले के भन्यो?
नो।
नो। यस भन्यो भने त उता गइहाल्यो नि, अघि भइसक्यो त।
अब नो
अब नो, अब के भन? नो। भनेपछि अब के होला? अब यो के होला त? डेफिनेसन मिट भयो लाइबिलिटीको, तर रिकग्नेसन क्राइटेरियाको first criteria, that means future economic benefit जुन आउटफ्लो हुने लाइकलीहुड चाहिँ उसले के भन्यो? छैन भन्यो, प्रोभाबलै छैन भन्यो, पोसिबल मात्र छ, प्रोभाबल छैन।
छैन।
भनेपछि अब यो के होला? पेएबल हुन्छ कि प्रोभिजन हुन्छ कि कन्टिन्जेन्ट लाइबिलिटी हुन्छ कि नो लाइबिलिटी हुन्छ?
यो प्रोभिजन हो, पोसिबल
प्रोभिजन हुन्छ।
हो
प्रोभिजन।
हो, यो कन्टिन्जेन्ट हुन्छ।
किनभने प्रोभाबल छैन फ्युचर इकोनोमिक बेनिफिट आउटफ्लो हुने, प्रोभाबल भएन।
गर्न सक्यो, यसको कस्टले रिलायबल मेजर गर्न सकिन्छ, तर इकोनोमिक बेनिफिट त्यो आउटफ्लो
नै यसो हो क्या, कस्ट मेजर गर्न सकिन्छ नि, तर तिमीले त्यो पैसा कसैलाई दिनुपर्ने नै छैन भने किन मेजर गर्छौ त, होइन? दिनुपर्ने प्रोभाबलै छैन, 10% चान्स छ भने त त्यो त इग्नोर गर्न सक्यो नि त, बुझेन? कसैलाई पैसा दिनुपर्ने छैन भने किन मेजर गरेर बस्छौ?
यो कन्टिन्जेन्ट लायबिलिटी नोट्स गरिदिने।
नोट्समा देखाउनु पर्यो कन्टिन्जेन्ट, that is यो कहाँ आउँछ? नोट्समा। यो पनि contingent notes to the financial notes. ल अब यहाँ हेर्न सक्छौ तिमीहरूले, कन्टिन्जेन्ट लाइबिलिटी हुने कन्डिसन तिनवटा छ, प्रोभिजन हुने कन्डिसन ओन्ली एउटा छ होइन, र पेएबल हुने कन्डिसन ओन्ली एउटा मात्र छ। ओन्ली वान कन्डिसन है, पेएबल हुने कन्डिसन ओन्ली एउटा छ है, कन्डिसन अनि प्रोभिजन हुने कन्डिसन ओन्ली एउटा छन् भने कन्टिन्जेन्ट हुने कन्डिसन तिनवटा छन्। ल अब फेरि एकछिन रिभिजन गर गर। यसलाई ट्री डायग्राम भन्छ क्या।
कन्टिन्जेन्ट लायबिलिटी भने तिनवटा।
ल मैले क्वेसन सोधेँ, तिमीहरूले भन्नु answer. Is there a present obligation? आजको दिनमा प्रेजेन्ट अब्लिगेसन छ त? आजको दिनमा अब्लिगेसन छ? छैन भन्यो भने नो लाइबिलिटी, डेफिनेसनै मिट भएन, अब्लिगेसनै छैन यहाँ तब किन पनि, बुझ्यो? सिम्पल होइन त? अब फेरि सोधेँ, is there a present obligation?
Yes.
Yes, yes हो भने अब अर्को क्वेसन आयो होइन, यहाँ पुग्यो होइन हामी। ल, will it require outflow of resource? त्यो अब्लिगेसन सेटल गर्नलाई रिसोर्स आउटफ्लो हुन सक्छ त? तिमीहरूले के भन्यौ? नो। नो भन्यो भने फेरि लाइबिलिटी नै भएन। अब कसैलाई तिर्नै पर्दैन भने त्यो अब्लिगेसनको के काम होइन? तर यदि एन्सर चाहिँ यस हुन्छ नि, त्यो के को डेफिनेसन मिट भयो? लाइबिलिटीको डेफिनेसन मिट भयो। के को डेफिनेसन मिट भयो? हो। अब फेरि अर्को क्वेसन आयो। ल ठिक छ, लाइबिलिटीको भयो। त्यसपछि यहाँसम्म हामी लाइबिलिटी आयो है। ओके, अब is there a present obligation? तिमीहरूले के भन्यो?
Yes.
यस त भइसक्यो नि, त्यो भएर त लाइबिलिटी भयो नि। Is there a public के अरे प्रेजेन्ट अब्लिगेसन? नो भइसक्यो, लाइबिलिटी होइन भन्यो। Is there a present obligation? Possible, maybe हुनसक्छ, तिम्रो बच्चा हुनसक्छ, तर डिएनए रिपोर्ट पहिला कुर्न पर्यो। डिएनए रिपोर्ट आएपछि थाहा हुन्छ तिम्रो बच्चा हो या होइन। हो भन्यो भने एप्लिकेसन भयो, होइन भने एप्लिकेसन भएन। त्यो दिनसम्म डिएनए रिपोर्ट नआउन्जेलसम्म तिम्रो के भयो? ओन्ली एप्लिकेसन पोसिबल भयो। That means the obligation is contingent. Contingent on what? Contingent on that DNA report, जुन चाहिँ तिम्रो कन्ट्रोलमा छैन। कति सजिलो छ हेर। कन्टिन्जेन्ट क्या, केही कुरामा भर पर्छ क्या, भर होइन? ठिक छ, बुझ? ठिक छ, स्मृतिले बुझ? योभन्दा क्लियर त हुँदैन होला अन्त बुक हेरेर पनि होइन। सो ल अब यहाँनिर हामी लाइबिलिटीमा पुगेका थियौँ, राइट? डेफिनेसन मिट भएको थियो। अब डेफिनेसन मिट हुँदैमा त रिकगनाइज हुँदैन, त्यसको लागि फेरि क्वेसन सोध्नु पऱ्यो, is the outflow of economic benefit probable? है यस भने यता आउँ, यस भन्यो भने यता गयो हो। ल फेरि क्वेसन आयो, यो फर्स्ट क्राइटेरिया थियो रिकग्निसन। अब second criteria, can cost be reliably measure? Yes भन्यो भने अब कहाँ आयो? यहाँ आयो हो। अब फेरि क्वेसन आउँदैन। अब यो चाहिँ के भयो? पेएबल। किन? हामीलाई थाहा छ अब्लिगेसन छ, हामीलाई थाहा छ पैसा पेमेन्ट गर्नुपर्ने छ, हामीलाई थाहा छ कति पेमेन्ट गर्नुपर्ने छ, हामीलाई थाहा छ कहिले पेमेन्ट गर्नु छ भने सिधै पेएबल भनेर राख न यहाँ, सक्यो त होइन त? ठिक छ। ल फेरि माथि जाउँ, लाइबिलिटीबाट सुरु गरौँ। Is the outflow of economic benefit probable? No, not probable हो। अब भने त्यो के भयो? कन्टिजेन्ट लाइबिलिटी भयो। के भयो? ठिक छ। अब फेरि क्वेसन गरौँ, is the outflow economic benefit probable? Yes हो।
त्यसपछि के भन्यो? Can the cost be reliably measure? अघि यस भनेको थियो, अब नो भनेपछि अब फेरि एउटा क्वेसन गर्नु पर्यो।
नो।
एक्ज्याक्टली मेजर गर्न सक्दैन भने क्वेसन गर्नु पर्यो कि त्यसो अनुमान गर्न सक्छौ त भन्नु पर्यो क्या। मेजर गर्न सक्दैन भने क्वेसन के गर्नु पर्यो? त्यसो अनुमान गर्न सक्छौ त भनेर सोध्नु पर्यो। र यदि एन्सर is यस, अनुमान गर्न सकिन्छ भने चाहिँ के हुन्छ त्यो? प्रोभिजन। अब अनुमान गरेर भए पनि ब्यालेन्स सिटमा अमाउन्ट राख्न पर्यो, ठिक छ, रिकगनाइज गर्न पर्यो। तर अनुमान पनि गर्न सक्दैन भने चाहिँ के हुन्छ अब? कन्टिन्जेन्ट। ल ठिक छ, के उल्टो बुझ्यो तिमीले फेरि? के बुझ्यो बुझ्यो?
त्यो त उल्टो बुझ्यो, फेरि उल्टो फर्काइदियो।
ओके ल त्यही हो कहानी घर घर कि
रमाइलो छ।
रमाइलो छ है च्याप्टर, ठिक छ। अब सर डेफिनेसन हेर्थ्यौँ, तिमीहरूले त बुझिहाल्छ। प्रोभिजन ल, ल प्रोभिजन भने के रहेछ त? प्रोभिजन भने के रहेछ त? यस, लाइबिलिटी हुन पर्यो पहिला provision, liability with uncertain timing or amount, होइन? ठिक छ, अमाउन्ट मेजर गर्न सकेन, टाइमिङ थाहा पाउन सकेन भने प्रोभिजन। ओके, अब प्रोभिजन गर्नको लागि सिम्पल छ, डेबिट एक्सपेन्स गर्ने, क्रेडिट प्रोभिजन, होइन? र हरेक वर्षको अन्त्यमा प्रोभिजनलाई रिभ्यू गर्नुपर्छ। प्रोभिजन बढ्यो भने फेरि डेबिट एक्सपेन्स क्रेडिट प्रोभिजन गर्ने, प्रोभिजन घटाउनु पऱ्यो भने डेबिट प्रोभिजन क्रेडिट एक्सपेन्स गर्ने, है। प्रोभिजन बढाउन डेबिट एक्सपेन्स, यो चाहिँ प्रोभिजन इन्क्रिज गर्नलाई के गर्न?
Increase
provision increase गर्नको लागि, ओके, डिक्रिज गर्नको लागि के गर्नु पर्यो? Debit provision
credit expense.
Sir, त्यो प्रोभिजनबाट त्यसलाई पेएबल बनाउनु पऱ्यो भने के गर्ने? इफ पछि गएर चाहिँ त्यसको रिलायबली मेजर भयो।
पेबल राख्नु, के गर्नु भयो? प्रोभिजनलाई डिराइट गर्ने, पेबल भनेर लेखिदिने। त्यो त पहिलेदेखि लाइबिलिटीमै छ त, त्यसलाई के गर्नु पर्यो?
होइन त, प्रोभिजनको साथै पेएबल भनेर लेखिदिनु।
के गर्नु पर्यो? यो ब्यालेन्स सिटमा तिम्रो पहिला प्रोभिजन भनेर बसिरहेको हुन्छ, होइन? त्यसलाई अर्को वर्ष के लेखिदिने? पेबल लेखिदिने।
Credit payable debit.
Classification मात्र चेन्ज भयो क्या, नाम मात्र चेन्ज भयो क्या। लाइबिलिटी त दुवै लाइबिलिटी नै हो त, डेबिट क्रेडिट किन गर्नु पर्यो त?
त्यो बुझ्नको लागि के हो
त्यसो भए डेबिट प्रोभिजन क्रेडिट पेएबल गरिदिने, ठिक छ। ल अब हेरौँ, प्रोभिजन रिकग्नाइज हुनको लागि के के कन्डिसन मिट हुनुपर्छ? मैले अघि नै भनिसकेको छु, लाइबिलिटीको डेफिनेसन मिट हुनु पर्यो, होइन? An entity has a present obligation, legal or constructive, as a result of past event हो, डेफिनेसन हो, होइन त? हो। अनि के हुनु पर्यो? It is probable that outflow of resource embodying economic benefit will require to settle the obligation. अनि a reliable estimate of cost can be measured. Estimate चाहिँ गर्न सक्न पर्यो। इस्टिमेट पनि गर्न सकिँदैन भने के हुन्छ? कन्टिन्जेन्ट। गुड, छोरी समझ गई। के अरे?
आफै बोल्छ, आफै सुन्छ, मैले पनि सुन्छु।
ल ल यहाँ छ increase in provision, debit expense credit provision, decrease in provision, debit provision credit expense. कति सजिलो भयो है। अब यो क्वेसनहरू भोलि हेरौँ ल, आज पहिला यो सकाइहालौँ होइन डेफिनेसनहरू। अब कन्टिन्जेन्ट लाइबिलिटी कन्डिसन, अघि तिनवटा कन्डिसन थियो नि त, यी तिनै भएको छ होला, ए छ बीमा दुईवटा छ होइन त, तिनवटा भयो नि त, कति ठ्याक्कै मिलेको है। कसरी सजिलो लाग्छ तिमीलाई? यसरी पढ्न सजिलो लाग्छ कि त्यो अघिको फ्लो चार्ट?
सोचा नै राम्रो
यो कन्टिन्जेन्ट लाइबिलिटी त भयो, कन्टिन्जेन्ट हुन्छ
हुन्छ
हुन्छ।
जुन हजुरले फ्लो चार्ट बनाउनु भयो नि, एसेटको पनि त्यस्तै नै हुन्छ।
हुन्छ। ल कन्टिन्जेन्ट लाइबिलिटीको डेफिनेसन हेर है। अ पोसिबल अब्लिगेसन, मैले भने होइन, मेबी हुनसक्छ अब्लिगेसन, तिम्रो बच्चा हुनसक्छ, त्यो पोसिबल हो। के हो?
तिमीले अब यो जिन्दगीमा बिर्सिँदैनौ। पोसिबल हो नि त, हुनसक्छ, तर केमा भर पर्छ अरे? ऊ यहाँ हेर है, Possible obligation that arise from past event, past इभेन्टको कारणले अराइज भएको नि।
Again.
तिमीले यहाँ 2 महिना अगाडि के दुर्घटना गरे हो नि त, त्यसको कारणले आजको दिन के छ, तिम्रो बच्चा हुन सक्ने सम्भावना छ, सम्भावना छ, ठिक छ।
होइन सर, सेफ्टी सेफ्टी गरेको।
And whose existence will be confirm, अब हेरे जसको एक्जिस्टेन्स, ठिक छ, ठिक छ, अहिले अब्लिगेसन हुन सक्छ जसको existence will be confirm only by occurrence or non occurrence of one or more uncertain events not wholly within the control of the entity, ठिक छ, मिल्यो अघिको होइन? अर भनेको छ, के छ? अर कन्टिजेन्ट लाइबिलिटी कहिले हुन सक्यो? Present obligation that arises from the past event but is not recognized. किन? It is not probable that outflow of economic benefit will be required to settle the obligation. मैले अघि भने होइन, लाइबिलिटीको डेफिनेसन मिट भएको छ तर फ्युचर इकोनोमिक बेनिफिट आउटफ्लो हुने प्रोभाबल छैन भने पनि के हुन्छ? अझै अर पनि छ, किन अर छ, फेरि अर छ। अब प्रोभाबल पनि छ, मानव प्रोभाबल पनि छ, तर अमाउन्ट नै मेजर गर्न सकिँदैन, मेजर पनि गर्न सकिँदैन, इस्टिमेट पनि गर्न सकिँदैन भने पनि के हुन्छ?
होइन।
कति सजिलो। नाउ अब कन्टिजेन्ट एसेटहरू, अब तिमीहरूलाई थाहा चाहिँ छ, यो पर्सेन्टेजहरू मैले पहिला पनि भनिसकेको छु होइन। यदि लेस देन 5% छ भने त्यसलाई हामी के भन्छौँ?
Remote.
Remote. Less 5% to 50% छ भने Possible, 51 to 95% छ भने प्रोभाबल, 95% भन्दा बढी छ भने भर्चुअली सर्टेन।
Possible. Probable.
अब कन्टिजेन्ट एसेट हेरौँ त्यसो भए। ल, कन्टिजेन्ट एसेट भने के रहेछ त? समीक्षा पढौँ त।
Contingent asset is defined as a portion or asset that arises from the past event and whose existence will be confirmed only by the occurrence or non-occurrence of one or more uncertain future event not wholly within control of
entity. Liability र यो एसेटको सेम त छ नि डेफिनेसन, होइन त? ल, यहाँनिर पोसिबल अब्लिगेसन थियो, यहाँनिर पोसिबल एसेट मात्र छ, अरू कुरा सबै सेमै छ, ठिक छ? ओके, ल अब त्यसो भए कन्क्लुजन यहाँनिर आयो। अब ल कतिखेर चाहिँ हाम्रो कन्टिजेन्ट लाइबिलिटी हुन्छ र कतिखेर कन्टिजेन्ट एसेट हुन्छ र कतिखेर प्रोभिजन हुन्छ र कतिखेर केही पनि हुँदैन। कन्क्लुजन ठिक छ। फर्स्ट अफ अल रिमोटदेखि हेरौँ है, तलदेखि हेर्छ हामी लास्टदेखि, फेरि उल्टो पढाइ नभन्न स्मृति।
यो सब पहिला पढाउनु भयो।
पहिला 6 वर्ष भइसक्यो
होइन सर, त्यो लेखेको।
लेखेको नि होला हिजो अस्ति। ल हेर
कहाँ पढाउनु
हजुर,
अरू।
पढाउनु
अरू भाइ बहिनीहरूलाई बच्चाहरूलाई अरू क्लासको पढाउनु त अब धेरै पढाइसक्यो नि, त्यो जस्तो भयो होला नि 1000 2000 जना, कति त एसिसिए भइसकेको छ।
हजुर।
म त बुढो भयो नि अब के गर्ने होइन, तर पनि यङै छु
गुरु गुरु है चेला।
होइन।
तपाईँको कपाल पुरै जिम्मेदारी हो नि भर्खर।
हो, तिम्रो कपाल काटेर दियो अन्त म रोकिदिन्छु हुँदैन। ल,
सर, तपाईँको कपाल एन्जाइटीको कारण रहेछ।
एन्जाइटी भनेको के हो?
ब्लिच खान लागेको
डिप्रेसन।
म डिप्रेसन कहिले भएको छु? म डिप्रेस कहिले भएको छु
त्यो आफ्नो जवानीमा।
त? त्यस्तो होइन, त्यो हेरिडिटी हुन्छ। ल हेरौँ यहाँ, ठिक छ, don't worry, म कपाल रोपेर आउँछु नि अब।
मेरो पनि नै रहेछ त्यो त, त्यो भन्छ के पुस्तादेखि बेसी।
ल हेर यहाँ, यो भनेको प्रोभाबिलिटी अफ अकरेन्स भनेको हुन सक्ने सम्भावना, हुन सक्ने, ठिक छ, के हुन सक्ने सम्भावना, के हुन सक्ने सम्भावना ल भन त। ल यो जसले भन्छ यो के हुन सक्ने सम्भावना जसले भन्छ त्यसले चाहिँ बुझ्यो यो च्याप्टर। ल
कन्टिजेन्ट लाइबिलिटी र कन्टिजेन्ट
अथवा लाइबिलिटी अथवा एसेट के कन्टिजेन्ट लाइबिलिटी हुन सक्छ।
त्यो त्यही नै थाहा पाउनु छ के, तर हुन सक्ने चाहिँ के भनेको छ यसले?
त्यो हामीले भन्यो नि उसको डिएनए रिपोर्ट, त्यो क्या future uncertain event, future uncertain event हुने र नहुने भनेको थियो नि। किनभने मैले भने नि आजको दिनमा लाइबिलिटी हुनु र एसेट हुनुमा त त्यो केमा भर परिरहेछ, भविष्यमा कुनै घटना घट्नु या नघट्नुमा भर परिरहेछ क्या, होइन? ठिक छ। सो भनेपछि यसले के भन्यो, probability of occurrence of future uncertain event हो यो। फ्युचर अनसर्टेन इभेन्ट हुन सक्ने सम्भावना कतिको छ त? यदि फ्युचर अनसर्टेन हुन सक्ने सम्भावना रिमोट छ भनेको लेस देन 5% छ भने यो न त कन्टिन्जेन्ट लाइबिलिटी हुन्छ न त कन्टिन्जेन्ट एसेट नै हुन्छ, इग्नोर के गर्ने नि, ठिक छ। तर पोसिबल छ, that means 5% to 50% छ भने अब कन्टिन्जेन्ट लाइबिलिटीको केसमा त्यो फ्युचर अनसर्टेन इभेन्ट हुन सक्ने सम्भावना पोसिबल हुन्छ भने त्यो के भयो, कन्टिन्जेन्ट लाइबिलिटी भयो। के भयो त्यो भयो? के गर्नु पर्यो, Disclose contingent liability in the notes to the financial statement. तर एसेटको केसमा पोसिबल भए पनि केही नगर्ने, इग्नोर गर्ने, यसलाई भन्छौँ हामी प्रुडेन्स कन्सेप्ट। के भन्छौँ? अनसर्टेन्टीको केसमा कसियस हुन पर्यो, सकेसम्म एसेटलाई एसेट होइन भन्ने, लाइबिलिटीलाई चाहिँ हो भन्ने। Asset should not be overstated, liability should not be understated है, यो अनसर्टेन्टीको केसमा, ठिक छ। ओके, त्यसपछि आयो probable. Probable that means 51% to, ठिक छ भने लाइबिलिटीको केसमा यदि राम्रोसँग सुन्नु है, भविष्यमा कुनै घटना घट्ने नघट्ने होइन, त्यो सम्भावना चाहिँ के छ, पोसिबल छ। That means future outflow हुने सम्भावना, economic benefit, future outflow of economic benefit चाहिँ के छ, प्रोभाबल छ। प्रोभाबल छ भने अब त्यसको कस्ट, त्यो अब्लिगेसनको कस्ट मेजर गर्न सकिन्छ, मेजर गर्न सकिन्छ, that means estimate गर्न सकिन्छ, मेजर गर्न सकिन्छ भने चाहिँ प्रोभिजन भनेर राख्नु पर्यो। के भनेर राख्नु पर्यो? कतिखेर? When major गर्न सक्छ भने मात्र, मेजर गर्न सक्छ, इस्टिमेट गर्न सक्छ भने। तर इस्टिमेट गर्न सक्दैन भने अब के गर्नु पर्यो, नोट्समा कन्टिन्जेन्ट भनेर राख्नु पर्यो। के राख्नु पर्यो? Or if a reliable estimate cannot be made, which is very rare case, होइन, disclose a contingent liability in the notes to the financial statement. ठिक छ। त्यसपछि एसेटको केसमा के गर्ने, कन्टिन्जेन्ट एसेट भनेर नोट्समा डिस्क्लोज गर्ने, इभन दो प्रोभाबल भए पनि, इभन दो प्रोभाबल भए पनि, ठिक छ।
अनि सर त्यसमा पनि एस्टिमेट गर्न सक्दैन त यो कन्टिजेन्सी
केसमा मतलब भएन, यो त कन्टिन्जेन्टमै छ त, अनि अमाउन्ट चाहिँदै चाहिँदैन।
त्यही
नोट्समा राख्नु अमाउन्ट किन चाहियो त? ब्यालेन्स सिटमा राख्नुभयो अमाउन्ट चाहियो त, रिकगनाइज गरेर अमाउन्ट चाहियो, नोट्समा राख्नु चाहिएन। कति मजाको छ है च्याप्टर, सवाल छ होइन, दिमाग घुमाएर होला नि। मैले अघि नै भने नि, हेर्दा उस्तै लाग्छ, उस्तै हो, तर अलिक थिन लाइनको डिफरेन्स छ क्या। भनेपछि पहिला तिमीले साँच्चै उठ्नु परेछ।
मतलब पढाउन त मतलब पढाउन नै आउँदैन जस्तो लाग्छ।
सरलाई सरी।
कसलाई? मलाई?
होइन, तपाईँलाई मेरो पाठको उयो पहिला पढेको अनुसारमा चाहिँ
अनि बिटी कसरी पास भयो?
बिटीको त अलिकति दियो, एफएको त सरले नै क्वेसन गर्न नआउने अनि कसरी बिलिभ गर्नु सरले भनेको कुरा।
मलाई त डाउट गर्न पाएन है त्यो
होइन, तपाईँलाई त डाउट गराएको छैन होइन, लाइक चान्सेस हुन्छ नि त, तिनचोटि चान्स हुन्छ, तिनचोटि चान्स तिनैचोटि रङ गरेपछि अनि कसरी बिलिभ गर्नु?
होइन,
खत्तम भएछ।
अनि अरू विद्यार्थी त कसरी पास भयो?
सेल्फ स्टडी गऱ्यो होला म कि।
ल
टिचर के पनि नराम्रो हुन्छ होइन त, सधैँ राम्रो हुन्छ।
हुँदैन नि, तिमीलाई अहिले पढाउन दियो भने एफे के हुन्छ?
म त टिचर छैन, स्टुडेन्ट हो।
हो त्यही त भनिरहेको छु उसले पनि।
स्टुडेन्टले पढाउनु पर्छ, सिनियर सरले पढाउनु।
ल एनिवेज,
सिनियर सरले।
ल आज चाहिँ हामीले थ्योरी मात्र हेर्छौँ, भोलि चाहिँ क्वेसन गरौँला होइन।
अब क्वेसन गर्न आज भ्याइँदैन। अब डिस्क्लोजर रिक्वायरमेन्ट अहिलेसम्म हामीले गऱ्यौँ के, डेफिनेसन हेऱ्यौँ, रिकग्निसन हेऱ्यौँ अनि क्लासिफिकेसन हेऱ्यौँ होइन, पेबल हुन्छ कि प्रोभिजन हुन्छ कि कन्टिजेन्ट। अब डिस्क्लोजर। सो प्रोभिजन केमा देखाउनु पर्यो? ब्यालेन्स सिटमा। के भनेर? लाइबिलिटी भनेर, ठिक छ। प्रेजेन्टेसनको कुरा आयो। र करेन्ट लाइबिलिटी भनेर देखाउनु पर्यो यदि 12 महिनाभित्र तिर्नु पर्ने हो भने। तर 12 महिना पछि तिर्नु पर्ने हो भने केमा देखाउने? नन करेन्ट लाइबिलिटीमा, ठिक छ। Good. Unless contingent liability meets the criteria for classification as provision, it is not recognized in the financial statement. Instead, contingent liability will be disclosed in the notes to the financial statement. Again, म भन्छु, पेबल र प्रोभिजन हुन्छ भने, पेबल हुन्छ भने एक्ज्याक्ट अमाउन्ट हुन्छ, प्रोभिजन हुन्छ भने ओन्ली इस्टिमेसन अमाउन्ट हुन्छ होइन। र पेबल र प्रोभिजन हुन्छ भने ब्यालेन्स सिटमा राख्ने अमाउन्ट सहित 12 महिनाभित्र अमाउन्ट पेमेन्ट गर्नुपर्ने रहेछ भने करेन्टमा, 12 महिना पछि अमाउन्ट पेमेन्ट गर्नुपर्ने छ भने नन करेन्टमा। तर कन्टिजेन्टको केसमा चाहिँ नोट्स टु the अकाउन्टमा डिस्क्लोज गर्ने, नोट्स टु the अकाउन्टमा डिस्क्लोज, ठिक छ। ल, अब प्रोभिजनको केसमा एउटा तिमीहरूले नोट्समा डिस्क्लोजर पनि गर्नुपर्ने हुन्छ। त्यो डिस्क्लोजर चाहिँ ओपनिङ ब्यालेन्स, त्यो प्रोभिजनको ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्सको डिफरेन्स चाहिँ कसरी भयो भनेर रिकन्साइल गरेर देखाउनु पर्यो। के गर्नु पर्यो? रिकन्साइल गरेर, ठिक छ। यहाँ त्यही लेखेको छ होला। IAS 18 presentation and disclosure in the financial statement require entities to disclose the accounting policy adopted in the preparation of financial statement. The following summarizes the key disclosure requirement from IAS 37 relating to provision, contingent and contingent asset, right? For every class of provision, okay, class of provision. What do you mean by class of provision? Class of asset हेरेको थियौँ होइन, जस्तै ल्यान्ड एन्ड बिल्डिङ एउटा class of asset, plant and equipment अर्को class of asset, motors vehicle अर्को क्लास अफ एसेट भनेर गएको थियो नि। त्यसै गरी प्रोभिजन पनि डिफ्रेन्ट क्लासको हुनसक्छ। जस्तै मानौँ एउटा वारेन्टी प्रोभिजन हुनसक्छ, सामान बेचेको सामानमा वारेन्टी, ओके। अर्को रिकन्स्ट्रक्सन प्रोभिजन हुनसक्छ। रिकन्स्ट्रक्सन भनेको जस्तै अहिले युएसए इरानमा मिसाइल हानेर इरानलाई ध्वस्त बनायो नि, ड्यामेज कसले गर्यो? युएसले होइन। भनेपछि युएसको अब्लिगेसन छ। अब त्यो इरानलाई पहिला जस्तो थियो मिसाइल हान्नुभन्दा अगाडि त्यस्तै बनाउनलाई उसलाई कति पैसा चाहिन्छ त, त्यो चाहिँ प्रोभिजनमा राख्न पर्यो, ठिक छ।
तर बनाउँदैन युएसएले बनाउँदैन।
बनाउँदैन भनेको नि जस्ट होइन, बुझ्यो नि। सो त्यसलाई रिकन्स्ट्रक्सन प्रोभिजन हुन्छ। त्यस्तै गरी धेरै किसिमका प्रोभिजनहरू हुन्छ। इन्भाइरोमेन्टल प्रोभिजन होला होइन, रिहेबिलिटेसन प्रोभिजन होला, ड्यामेजको प्रोभिजन होला, कम्पेन्सेसनको प्रोभिजन होला होइन। त्यो डिफ्रेन्ट प्रोभिजनको डिफ्रेन्ट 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 गरेर छुट्टै देखाउन पर्यो र हरेक प्रोभिजनको क्लासको चाहिँ ओपनिङ र क्लोजिङ ब्यालेन्सको रिकन्सिलेसन देखाउनु पर्यो। के देखाउनु पर्यो? अनि म देखाउँला रियल लाइफ पनि होइन, ठिक छ।
तर कम्पलसरी छ भनेको
भरपाई के अरे
थिएँ।
Non current liability, त्यसको इक्जाम्पल दिनु।
12 महिना पछि तिर्न पर्ने पैसा, मानौ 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 मानौ
लोन लिनेवालाहरू
ब्याङ्कबाट लोन।
मानौ, ठिक छ, त्यो पनि हुन्छ। तिमीले ब्याङ्कबाट लोन लियो 5 वर्षको लागि आजको दिन, ठिक छ। अब त्यो पैसा त तिमीले ब्याङ्कलाई 5 वर्षपछि फिर्ता गर्छौ नि, भनेपछि त नन करेन्ट भयो होइन। तर ब्याङ्कबाट लोन लियो तिमीले 6 महिनाको लागि, अब त्यो पैसा त तिमीले ब्याङ्कलाई कहिले दिनु पर्यो? 6 महिनापछि दिनु पर्यो भने त्यो करेन्ट लाइबिलिटी भयो, ठिक छ। मैले अहिले चटपटामा इक्जाम्पल दिन लागेको थिएँ, उसले ब्याङ्क भनिहाल्यो छोरो।
सर न अब मसाला
अब नभने अघि त रमाइलो गरेको थियो त, उसको इक्जाम्पल आएपछि चाहिँ नपाउँछ। ल यहाँ हेर्न सक्छु, रिकन्सिलिएसन देखाउनु पर्यो। That means carrying amount at the start of end of the accounting period, new provision made in the period, फेरि न्यू नै भयो, अनि ओल्ड प्रोभिजन सेटल, यो चाहिँ है यस्तो हुन्छ। जस्तै यो देखाउनु पर्यो भने क्या, जस्तै मानौ warranty claim, provision for warranty claim है, यो चाहिँ प्रोभिजन है यो होइन। त्यस्तै गरी यहाँनिर कम्पेन्सेसन के हो? कम्पेन्सेसन भनेको जस्तै मैले तिम्रो खुट्टा भाँच्दिएँ अहिले भनेपछि अब तिम्रो औषधि उपचार गरिदिनु पऱ्यो नि, मैले कम्पेन्सेसन दिनु परेन। कति लाग्छ? 5 लाख लाग्छ।
5 लाख चाहिँ म तिम्रो खुट्टा भाँच्छु अनि 5 लाख दिन्छु ल कम्पेन्सेसन भनेर, त्यही हो कम्पेन्सेसन, ड्यामेजेस होइन। बुझ्यो नि? बुझेन भने अर्को पनि छ इक्जाम्पल।
लाइफ
भरपाई।
भरपाई होइन, तिम्रो जे ड्यामेज भयो, जति लस भयो त्यो मैले के गरिदिने, तिमीलाई दिने के लस होइन। अब जस्तै मैले तिम्रो खुट्टा भाँचेर अपाङ्ग बनाइदिएँ होइन, त्यसपछि अब तिम्रो मेन्टली तिमी के भयो, डिस्टर्ब भयो भने अब त्यो मेन्टली डिस्टर्ब भयो पनि धेरै कुरा लस हुन्छ नि, बौला हुन्छ तिमी, के के हुन्छ, तिम्रो जिन्दगी लस भयो भने त्यो सबै मैले हेरिदिनु पऱ्यो, तिम्रो जिन्दगी भयो मैले पालिदिनु पऱ्यो क्या,
तर मेन्टल मेन्टल भनेको मेन्टल त रिजनले गर्दा भयो नि त, अनि
हुन्छ नि।
त्यो खुट्टा भाँचेको डिप्रेसनमा जाँदा मेन्टली खुसी।
होल लाइफ नै।
ल हेरौँ अब यसलाई चाहिँ के गर्नु पऱ्यो, यो प्रोभिजन हो, के हो है, हल न है, प्रोभिजन हो, यिनीहरू सबै के हो, प्रोभिजन है, वारेन्टीको प्रोभिजन, कम्पेन्सेसनको, ठिक छ। यसरी देखाउनु पऱ्यो कि यहाँनिर पहिला balance at beginning of the year, at beginning of NING, beginning of the year. मेरो राइटिङ चाहिँ अलिक खत्तमै छ है, बुझिन्छ है बुझिँदैन होइन। वर्षको सुरुको ब्यालेन्स देखाउनु पऱ्यो यसरी, अनि त्यसपछि वर्षभरि थपेको add provision in during the year, provision त्यो वर्षभरि थपेको, के गरेको, थपेको, यो एड गर्ने, ठिक छ। अनि लेस गर्नु पऱ्यो settle during the year, settle भनेको त्यो वारेन्टी क्लेम सेटल भयो, पैसा दिएर पठायो अथवा बनाइदियो होइन, कम्पेन्सेसनलाई सेटल होइन, settle during the year, settle during the, ठिक छ। कसैको कम्पेन्सेसन उसको खुट्टा भाँचेर पैसा दिनु पर्ने थियो, पैसा दिए, दिएपछि त अब त्यो प्रोभिजन हुँदैन नि त, अब सक्यो प्रोभिजन होइन। सो ड्युरिङ the year minus गर्ने, के गर्ने, ठिक छ। त्यसपछि बाँकी जुन आउँछ यसलाई चाहिँ हामी balance at the end of the year, at the closing, yes, end of the year, closing भनेर लेखिँदैन, यसरी लेखिन्छ एन्ड अफ the year. त्यो तिमीले पढेको धेरै अगाडि जस्तो लाग्यो, ओल्ड जेनेरेसनको पढ्यो तिमी, अहिले प्रेजेन्टेसन धेरै चेन्ज भइसक्यो, ओपनिङ क्लोजिङ भन्दैन अहिले, beginning of the year, end of the year, fancy word,
त्यो त 12को बिबिएसको आइदिन्छ।
ठिक छ। ल अनि यो चाहिँ क्लोजिङ भयो उसले भने जस्तै यसरी देखाउन पर्यो। कहाँ देखाउने यो? यो कहाँ देखाउने? यो कहाँ देखाउने? कहाँ, कुन ठाउँमा?
ब्यालेन्स।
यो के हेरेर हामीले भर्खर डिस्क्लोजर हेरेर होइन? डिस्क्लोजर कहाँ गर्ने? नोट्स टु the अकाउन्ट्समा। कहाँ देखाउने यो? ब्यालेन्स सिटमा त एउटा सिङ्गल लाइन आइटम आउँछ, प्रोभिजन भनेर एउटा अमाउन्ट मात्र आउँछ। ठिक छ, हो यसले भनेको यही हो। अब त्यसपछि कन्टिन्जेन्ट एसेटको र कन्टिन्जेन्ट लाइबिलिटीको लागि के के डिस्क्लोजर गर्नुपर्ने रहेछ त हेरौँ। हामीले अघि नै भनिसकेको छु, कन्टिन्जेन्ट लाइबिलिटी अथवा कन्टिन्जेन्ट एसेट हुन्छ नि, त्यो ब्यालेन्स सिटमा आउँदैन, त्यसलाई तर नोट्समा के गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो भने नोट्समा डिस्क्लोज गर्ने बेलामा त्यो कन्टिन्जेन्ट लाइबिलिटी र कन्टिन्जेन्ट एसेटको बारेमा के के लेख्ने हो त भन्ने कुरा यहाँ देखेछौ, के के लेख्ने लागि हो त है त। यो चाहिँ आउँछ है, कन्फर्म आउँछ यो तिमीहरूको इक्जाममा 100%। यो क्वेसन लेखेर राख अहिले नै, मैले भने इक्जाममा कुन क्वेसन आउँछ नि होइन,
जिबिआई।
होइन 2 मार्क्स आयो, म त क्वेसन नै भनिदिन्छु नि इक्जाममा के आउँछ। ल प्रोभिजन र कन्टिन्जेन्ट लाइबिलिटीको लागि यो पनि डिस्क्लोज गर्नु पर्यो, लेख्न पर्यो यिनीहरू कुराहरू। के लेख्नु पर्यो? कस्तो खालको कन्टिन्जेन्सी हो त, कस्तो खालको दुविधा हो त, कस्तो खालको भनेपछि डिएनए रिपोर्ट आउन बाँकी हो कि होइन, होइन के हो त, अब के कन्टिन्जेन्सी हो त, भूकम्प आउन बाँकी हो कि होइन, आन्दोलन हुन बाँकी हो कि, कि त बालेनले शपथ लिन बाँकी हो कि होइन, होइन त्यो पनि कन्टिन्जेन्सी हो।
हजुर।
शपथ लिएपछि केही कुरा चेन्ज हुन्छ भने कति बस्या होला नि त होइन। सो त्यो नेचर अफ कन्टिन्जेन्सी, कस्तो खालको कन्टिन्जेन्सी। अनि uncertain factors that may affect the future outcome होइन, के कुराले चाहिँ त्यो जुन हामीले भनिरहेछौँ होइन त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ फ्युचरमा, ओके तिनीहरू। अनि यहाँ राम्रोसँग हेर्नु, यो आउँछ है, an estimate of the financial effect. यो यदि फ्युचर अनसर्टेन इभेन्ट हुँदो हो भने त्यो लाइबिलिटीमा परिणत हुने हो भने अब हामीले कति भुक्तानी गर्नुपर्छ, कति कम्पेन्सेसन पेमेन्ट गर्नुपर्छ, त्यसको इस्टिमेसन, ठिक छ, गर्न सक्छ भने इस्टिमेसन गरेर फिनान्सियल इफेक्ट राख्नु पर्यो। तर यस्तो केसमा इस्टिमेसन गर्न सकिँदैन, किन इस्टिमेसनै गर्न सक्थ्यो भने त हामीले प्रोभिजन भनेर राखिहाल्थ्यो नि, होइन? त्यो इस्टिमेसनै गर्न नसकेर हो नि त, होइन? यदि इस्टिमेसन गर्न सकिँदैन फिनान्सियल इफेक्ट भने त्यसलाई हामी के भनेर लेख्छौँ? Such estimation cannot be made. That means financial effect cannot be estimated भनेर लेखिदिनु पर्यो। Statement that such an estimate cannot be made. Estimation गर्न सक्छ फिनान्सियल इफेक्ट भने इस्टिमेसन गरेर त्यो फिनान्सियल इफेक्ट राख्ने नोट्समा, गर्न सकिँदैन भने लेख्ने, हामीले त्यस्तो इस्टिमेसन गर्न सकेनौँ भनेर लेख्नु पर्यो। सक्दैनौँ भने सकेनौँ भनेर लेख्ने। ठिक छ। ल, that's it for today. भोलि हामी यसको क्वेसनहरू हेर्छौँ है। तिमीलाई मन होइन त्यो क्वेसन चाहिँ हेरेर आउनु, किटको गर्न सके नि नसके नि, भोलि अनि डिस्कस होला है। भोलि इक्जाम किटको क्वेसन डिस्कस गर्छौँ हामी, प्लिज हेरेर आउनु।
टेस्ट भन्नु
हुन्छ, टेस्ट अगाडि पछाडि होला नि त।
सर, 100 मार्क्सको टेस्ट, त्यसको लागि टाइम लाग्छ? टाइम लाग्छ?
2 घन्टा।
2 घन्टा। क्लास
बिहान हुन्छ टेस्ट तिम्रो,
कति बजे हुन्छ?
बिहान भयो होला नि त, 9 बजे हुन्छ नि। ल, बाई बाई।
क्लास पनि हुन्छ टेस्ट भोलि।
अनि क्लास गर्नु पर्यो नि त। ल, we will continue tomorrow. भोलि चाहिँ हामी क्वेसनहरू डिस्कस गरौँ होला है।
Okay sir.
Okay, if you have any confusion please you can ask me, otherwise we will.
ठिक छ सर, अहिले ठिकै छ अहिले।
Okay, भोलि चाहिँ हामी यसको क्वेसनहरू डिस्कस गरौँला यो च्याप्टरको। ओके,
क्लास चाहिँ त्यही नै हुन्छ होइन, एज it is नै हुन्छ?
हजुर,
क्लास सेम टाइम नै हुन्छ होला नि?
बुझिनँ, अलि ठुलो स्वरले बोलौँ त।
क्लास सेम टाइम नै हुन्छ होला नि सर, केही चेन्जेसहरू छैन होला नि केही, बुझ्नु होइन?
कस्तो सानो साउन्ड आइरहेछ तिम्रो, किन?
सर, मेरो यो युज भएर कि।
हेलो,
हजुर सर, क्लास चाहिँ सेम टाइम नै हुन्छ होला नि, एज it is नै हुन्छ होला के छ यसमा क्लास चाहिँ सर?
क्लास सेम टाइममै हुन्छ। अब भोलि चाहिँ टेस्ट हुने कुरा पनि छ, यदि क्लास नआउने हो भने त्यो ग्रुपमा इन्फर्मेसन आउँछ, otherwise until and unless you are inform त्यो सेम टाइममा क्लास हुन्छ है अलवेज।
यो एउटा कुरा चाहिँ सर, जसलाई हाम्रो क्लास स्टार्ट जस्तै यो नोटिफिकेसनहरू चाहिँ हाम्रो केमा हजुरहरूले एभाइलेबल गर्नुभएको छ? वाट्सएपमा कि हजुरहरूको केही पर्सनल ग्रुपहरू छ कि हजुरहरूको यो उसमा के छ सर त्यही?
क्लास भएको भने नोटिफिकेसन तिमी कुन ग्रुपमा एड छौ?
लाइक हुन्छ नि केही इन्फर्मेसनहरू।
भाइबर ग्रुपमा एड छौ?
मलाई चाहिँ अब एउटा भाइबर दिनुभएको छ होइन, एउटा भाइबर ग्रुपमै हो यो, के भन्छ भाइबर रिक्रुटमेन्ट, त्यो भाइबरमै छ सर।
त्यो भाइबर ग्रुपमा चाहिँ त्यो लिङ्कहरू अलरेडी छ क्लासको होइन, अनि त्यहीँ नै आउँछ तिमीलाई notification, please join the class भनेर
हजुर। ओके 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 सर, हुन्छ सर, हस्।
है। Thank you, have a good day.
ल, okay, have a good day sir, bye sir.